युनिट्स भनेको इकाइहरू, दिनको इकाइहरू। युनिट्स अफ डे भनेको दिनको भागहरू भने पनि हुन्छ, दिनको इकाइहरू। यो भनेको के होला sir?
Units of day means dawn, morning.
दिनको इकाइहरू भनेको बिहानदेखि
बेलुका साँझ रातिसम्म।
साँझसम्मका, रातिसम्मका 24 घन्टा हुन्छ नि, जुन राति 12 बजेदेखि सुरु भयो, राति 12 बजे पछाडि फेरि आउँदो रातको 12 बजेसम्म यो दिनको इकाइहरू पनि 8वटा छ। के के होला? बिहानको मिरमिरे भन्छ नि, मिरमिरे, यसलाई के भन्छ होला सर?
Dawn. Dawn.
DAWN dawn.
Dawn.
Dawn भन्ने है त। DAWN
Dawn.
DAWN dawn भनेको
मिरमिरे।
मिरमिरे।
बिहान मिरमिरे।
यसलाई डोन भन्ने है त। अरू त लगभग सकिहाल्छौँ हामी। DAWN dawn भनेको मिरमिरे। ल, त्यसपछि के आउँछ होला मिरमिरे पछि?
Morning.
MORNING morning.
Morning.
Morning भनेको त यो थाहा छ हामीलाई। MORNING morning भनेको बिहान।
त्यो सूर्योदय पनि हुन्छ होला नि, सनराइज पनि हुन्छ कि?
सनराइज, सूर्योदय राख्न सकिन्छ। सनराइज टाइम एउटा पर्टिकुलर टाइम भयो, त्यो मोमेन्ट भयो। त्यसलाई हामीले पार्ट्स अफ डेमा, युनिट्स अफ डेमा नराख्दा हुन्छ। एट सनराइज पनि भन्न सकिन्छ, at sunrise, in the sunrise. ल, सूर्योदयको समय सनराइज राख्न सक्नुहुन्छ। मर्निङ पछि अब सनराइज राख्न सक्नुहुन्छ। Sunset, at sunset, at sunrise होइन। SUNRISE sunrise भनेको
सूर्योदय।
सूर्योदय। ठिक छ, यसलाई पनि राखौँ।
सूर्य उदाउने बेला, उदयको बेला।
एट सनराइज, जस्तो I will come at sunrise, म सूर्योदयमा आउनेछु। सनराइज, सनसेट राख्न सकिन्छ। ल, युनिट्स अफ डे, दिनका इकाइहरूमा हामीले यस्ता वर्डहरू युज गर्न सक्छौँ, जस्तो
Dawn.
When do you call me? I call you, I will call you. When will you call me? I will call you at dawn, at morning, at sunrise भन्ने है। अ लगाए, अ लाग्छ भने हामीले अन लगाउने। अन अ डोन बिहानमा भन्दा अन अ मर्निङ एक बिहानमा होइन, अन अ सनराइज यस्तो भन्न पनि सकिन्छ। सूर्योदय। ल, अरू के हुन सक्छ?
NOO
NOON नुन भनेको मध्याह्न। ए, यो पनि एउटा दिनको भाग हो, युनिट्स अफ डे। यो पनि हामीले यो वर्ड पनि सम्झिरहन जरुरी छ। एट नुन भनेको मध्याह्नमा। What do you do at noon? तपाईँ मध्याह्नमा के गर्नुहुन्छ? अब यस्तो क्वेसन बनाउने हामीले यो भित्र What do you do at dawn? तपाईँ मिरमिरेमा के गर्नुहुन्छ? What do you do at morning? तपाईँ बिहानमा के गर्नुहुन्छ? इङ्ग्लिसमा सोध्नुपर्ने होला नि त। What do you do at sunrise? तपाईँ सूर्योदयमा के गर्नुहुन्छ? What do you do at noon? सबैमा एट लगाउने, हामीले सबैमा एट लगाउन सक्छौँ। अन पनि लाग्छ, इन पनि लाग्छ है। जस्तो अन लगाउनलाई फेरि यहाँ यिनीहरूमा अ थप्नुपर्छ, अएन थप्नुपर्छ। On a dawn, on a morning, on a sunrise, on a noon, a थप्नुपर्छ, अथवा इभिनिङ छ भने एन थप्नुपर्छ। र इन पनि थप्न सकिन्छ, तर इन थपेपछि हामीले यिनीहरूको अगाडि द राख्नुपर्छ फेरि। In the dawn, in the morning, in the sunrise, in the noon. In लगाएपछि द राखेर मात्रै यिनीहरूको युज गर्नु पर्यो। अन लगाउनु पर्यो। अन लगाएपछि अ अथवा एन राखेर मात्रै यी युनिट्स अफ डे प्रयोग गर्नु पर्यो। एटी एट लगाएपछि सिधै प्रयोग गर्न सकियो। एट डोन मिरमिरेमा, एट मर्निङ बिहानमा, एट सनराइज, एटी एट लगाउनु पर्यो। एट नुन भनेको मध्याह्नमा। अब नुन भनेको ठिक दिउँसो 12 बजेको समय। 12 बजेदेखि 4 बजेसम्म हामीले के भन्छौँ?
आफ्टरनुन।
आफ्टरनुन। ल, यो पनि लेख्नुहोस्। आफ्टरनुन भनेको दिउँसो कति बजेदेखि कति बजे?
12 बजेदेखि 4 बजीसम्म।
12 बजेदेखि 4 बजे हामीले आफ्टरनुन लगाइदिने है, आफ्टरनुन भन्ने यसलाई। ल अरू आफ्टरनुन पछि के हुन्छ ल? इभिनिङ भन्छ। इभिएनआइएनजी, इभिनिङ भनेको साँझ,
साँझ।
साँझको समय। ग्रिटिङमा त हामीले गुड इभिनिङ भन्ने बित्तिकै गुड इभिनिङ भनेको 4 बजेभन्दा पछाडि। अब गुड इभिनिङ कस्तो अवस्थामा भन्ने हामीले? सुत्नु अघिसम्म गुड इभिनिङ भन्ने। We should use good evening before sleeping. Before sleeping we can use good evening. ल नम्बर 7 मा जाउँ। ल अरू अब हजुरहरूले भने जस्तै इभिनिङ त 4 बजेदेखि सुरु भइहाल्यो। आफ्टरनुन भनेको हामीले यहाँनिर थोरै सङ्केत गर्न सक्नुहुन्छ हजुरहरूले। आफ्टरनुन भनेको 12 टु कति बजेदेखि?
4।
12 बजेदेखि
12 बजीदेखि 4 बजीसम्म।
4 बजे आफ्टरनुन लगाइदिन सक्नुहुन्छ हजुरहरूले।
12 बजेदेखि 4।
12 टु 4, 12देखि 4 बजे भनेपछि इभिनिङ चाहिँ अब 4 भन्दा पछाडि सुरु हुन्छ। र इभिनिङ भित्रकै एउटा भाग के हो फेरि? डियुएसके डस्क अथवा टिडब्लुआइएलआइजिएसटी टुलाइट। जसरी हामीले मिरमिरे भन्यौँ डिएडब्लुएन डोन, डस्क वा ट्विलाइट भनेको के हो यो? झिसमिसे अथवा गोधुली। झिसमिसे, गोधुली साँझ भन्छौँ नि हामीले।
गोधुली साँझ।
झिसमिसे वा गोधुली साँझलाई हामीले के भन्न सक्छौँ? Dusk. What do you do at dusk? अब हामीले सोध्न सकिने क्वेसन। अथवा what do you do at twilight? तपाईँ गोधुली साँझमा के गर्नुहुन्छ? ए what do you do भन्ने हामीले त्यसपछि एट लगाउने। What do you
sir, त्यो झिस्मिले हो कि के हो?
झिसमिसे, झिसमिसे, मिरमिरेको अपोजिट झिसमिसे, गोधुली साँझ। अब हजुरहरूले यो बेलै सनसेट पनि लगाउन सक्नुहुन्छ। सनसेट, एसयुएनएसइटी, सनसेट भनेको सूर्यास्त। What do you do at sunset? यो डियुएसके डस्क हो है। यसलाई यदि आउँदैन भने यता पनि लेख्नुहोस्, डस्क लेख्नुहोस्, यसलाई ट्विलाइट, ट्विलाइट भन्नुहोस्, टिडब्लुआइएलआइजिएसटी ट्विलाइट।
ट्विलाइट।
डस्क अथवा ट्विलाइट भनेको झिसमिसे वा गोधुली साँझ। अब सनसेट भनेको सूर्यास्त। What do you do at sunset? Number 9 मा जाउँ। अब के सुरु हुन्छ?
नाइट।
नाइट भनेको
राति, सुत्ने बेला।
राति, सुत्ने बेला, राति। What do you do at night? तपाईँ रातिमा के गर्नुहुन्छ? We sleep at night भन्नु पर्यो। I sleep at night. Midnight, MIDNIGHT, midnight भनेको के हो? मध्यरात।
मध्यरात।
यसरी हामीले युनिट्स अफ डेलाई एटलिस्ट कम्तीमा 10 युनिट्स अफ डे, एक दिनमा, दिनको पार्ट्स अफ डे भने पनि हुन्छ हैन, दिनका भागहरू, 24 घन्टाका भागहरू, यो पनि हामीले राख्न सक्छौँ। अब यो हामीले किन सम्झिनु पर्यो यो समय भने, अब समय जति बलवान त अरू छैन, कम्तीमा हामीलाई मन्थको नेम थाहा हुनु पर्यो, बार सन्डे मन्डे स्पेलिङ सहित याद हुनु पर्यो। र यो युनिट्स अफ डे छ नि 10वटा, यो पनि हामीलाई स्पेलिङ सहित हामीलाई थाहा हुनु पर्यो। र अब हामी यहाँ क्वेसन सोध्न सक्छौँ एउटा, तपाईँ मिरमिरेमा के गर्नुहुन्छ भन्दाखेरि कसरी सोध्ने? What do you do at dawn?
Do you do at dawn?
अब यो डोनको ठाउँमा हामीले 10वटै युनिट्स अफ डे राख्न सक्छौँ है।
Dusk.
What do you do at dawn? Main question यो हामीले सम्झिनु पर्ने। तपाईँ मिरमिरेमा के गर्नुहुन्छ? तपाईँ मिरमिरेमा के गर्नु?
के गर्नुहुन्छ?
एउटा क्वेसन बन्यो, तपाईँ मिरमिरेमा के गर्नुहुन्छ?
अब डोन मात्रै होइन, हामीले डोनको ठाउँमा के के राख्न सक्छौँ?
What do you do at morning?
Do you do WHAT what DO do you do at के भन्न सक्छौँ हामीले? What do you do at morning भन्न सक्छौँ, होइन र? What do you do at morning? अरू के लगाउन सक्छौँ हामीले? What do
What do you do at
What do you do at sunrise? Sunrise. What do you do at noon?
Sunrise.
मध्याह्न। What do you do at afternoon? दिउँसो है। अब यसरी हजुरहरूले अहिले क्वेसन मात्रै you can make at least how many questions? 10 questions है। ल, कसको पालो थियो? ल सुमन सर, हजुरले बनाउनु भयो हुन्छ। ल प्लिज 10 क्वेसन्स बनाउनुहोस् ल, what do you do राखेर।
What do you do at dawn? What do you do at morning? What do you do at sunrise? What do you do at afternoon? What do you do at noon?
Evening.
Yes, evening. Afternoon. What do you do at evening? What do you do at Dix Dusk?
Dusk.
Oil.
Dusk, ठिक छ।
What do you do at sunset? What do you do at night?
तपाईँ रातिमा के गर्नुहुन्छ? अरू? What do you do at midnight?
What do you do at midnight?
ल, अब सामान्यतया मिरमिरेमा हामी के गर्छौँ? What do you do at dawn? मिरमिरेमा तपाईँ के गर्नुहुन्छ भन्यो भने हामीले के भन्ने?
I do.
I wake up at dawn भन्न सकियो। I go for a morning walk. I go for a morning walk at dawn. अथवा हामीले जे गर्छौँ त्यो सोध्न सकियो है त। What do you do at dawn? What do you do at morning? अब हामीले यसबाट हजुरले लेखिसक्नुभयो? Did you write?
Yes, sir.
Yes, sir. Yes, sir.
र यसबाट हामीले सिम्पली कसरी सेन्टेन्स बनाउन सक्छौँ त्यहाँ जाउँ है त। ल Suman sir, thank you so much Suman Waiba. ल हाम्रो हिरा बुढाथोकी हुनुहुन्छ? हिरा म्याम, हिरा बुढाथोकी, are you here? हुनुहुन्न? It's okay. ल रेखा राई हुनुहुन्छ? 20 Raju Tamang, 22 Aakriti Kharel, are you here?
Yes, sir.
ल आकृति, ल म यहाँ क्वेसन बनाउँछु, आन्सर दिने है।
Okay, sir.
Okay ल, what one question, what do you do at DAWN dawn?
I wake up.
I wake up. I wake up. I wake up at DAWN.
Down. Down.
ठिक छ?
Yes, sir.
I wake up at dawn.
Down.
ल डोन पछि अब मर्निङ है त। What do you do at MORNING morning? एक दुईटा काम भन्न सक्नुहुन्छ तपाईँ बिहानमा के? What
I wash my face at morning.
I wash ल I wash my Face at morning.
At morning. At morning.
एउटा मात्रै, अब काम त हामी धेरै हुन्छ। I take breakfast at morning, I do my homework at morning, एउटा भन्नुभयो हुन्छ। What do you do at morning? What do you do at NOON noon? यो भनेको के हो?
It's,
तपाईँ मध्याह्नमा के गर्नुहुन्छ?
मध्याह्न।
What do you do at noon? तपाईँ मध्याह्नमा के गर्नुहुन्छ? कसरी दिनुहुन्छ जवाब?
I walk in road at noon.
At noon. I तपाईँ कतै जानुहुन्छ? वाक भन्नाले जाने काम हो।
Yes, sir.
कहाँ जानुहुन्छ?
I walk with my friend road.
I go
I go to
market भनिदिनुहोस् न। I go to market at noon.
I go to market at Noon.
With whom भनेपछि विथ राख्ने, नत्र नराख्दा हुन्छ। I go to market At noon. ल, जस्तो एउटा क्वेसन यहाँनिर छुट्यो, what do you do at sunrise? What do you do at SUNRISE SUNRISE sunrise? तपाईँ सनराइजमा के गर्नुहुन्छ? What do you do at sunrise? म सनराइजमा चिया पिउँछु भन्नुहोस् न, अथवा ब्रेकफास्ट लिन्छु।
I take breakfast at sunrise.
Yes. I T A K take, B R E A K F A S T, breakfast at
Sunrise.
R I S E
Sunrise.
भन्न सकिन्छ है त। ल ल, thank you Aakriti, thank you so much.
Thank you, sir.
ल नेक्स्ट, ल शारदा म्याम, शारदा थापा हजुर आउनुहोस् ल।
Yes, sir. Good evening, sir.
Ma'am, good evening. What do you do at afternoon, ma'am? Question. What do you do at after?
What do it after?
हजुरले दिउँसोमा के गर्नुहुन्छ?
Sir, I took a lunch.
I took lunch.
Lunch.
I take lunch. ठिक छ। I take
I take lunch.
Lunch at Right afternoon.
Lunch. Eat after.
I work at home at afternoon भन्न सक्नुहुन्छ। Okay, next. What do you do? What do you do in the evening, ma'am? हजुरले साँझमा के गर्नु? म ब्रेकफास्ट के अरे म dinner.
I Go to evening walk.
I go for a
I for evening walk.
I go for evening walk. अरू ब्रेक हजुरले डिनर बनाउनुहुन्छ कि हुन्न?
बनाउँछु सर।
I prepare अथवा I make dinner अथवा I prepare
To evening. To evening.
In the evening भने पनि हुन्छ, एट इभिनिङ भने पनि हुन्छ है। At evening. I prepare dinner at Evening.
At evening.
ठिक छ ल। Next, number 7. What do you do? What do you do at DUSK dusk अथवा ट्विलाइट, TWILIGHT? हजुरले डस्कमा ट्विलाइटमा के गर्नुहुन्छ?
I do के गर्नु यी विषयमा?
हजुरले इभिनिङमा डस्क अथवा साँझ पह I go for a walk भन्नुभए पनि हुन्छ। म यसो I go For
I घुम्न निक्लिन्छु। For
at dusk. I go for At dusk.
At dusk.
I go for shopping at dusk भन्नुभयो हुन्छ। म यसो सपिङ गर्न जान्छु। I go to buy vegetables at dusk. यस हजुर।
म सब्जीहरू किन्न जान्छु।
म सब्जीहरू किन्न जान्छु। I go for a walk at dusk भन्नुभए पनि हुन्छ। ल, What do you do at sunset?
Okay, sir.
सूर्यास्तमा हजुरले के गर्नुहुन्छ? I come back home भन्नुहोस्।
I come back home.
Come back home at
At
sunset. At sunset.
Sunset. Yes, sir.
What do you do at sunset? हजुरले के गर्नुहुन्छ सनसेटमा? I come back home at sunset. हजुरले रातिमा के गर्नु?
But
What do you do at What do you do at night?
I do homework at night.
I do homework at night. ठिक छ। I do HOMEWORK homework at night.
Homework At night.
म रातिमा गर्छु। I watch TV at night. I watch the TV at night. I watch YouTube In the mobile.
In the mobile.
I watch YouTube On the mobile.
Night.
On the mobile भन्नु होला, इन the mobile हुँदैन। What do you do at midnight? राति 12 बजे।
I sleep at night.
I sleep at I sleep at
Midnight. Sleep at night.
Mid NIGHT.
Night.
म मिड नाइटमा सुत्छु। ल, thank you ma'am, thank you so much है त। ल, thank you.
Thank you, sir.
ल, हामीले यसरी कन्भर्सेसनको लागि यो क्वेसन्स प्र्याक्टिस गऱ्यौँ। ओके, ल Sharada ma'am, thank you so much. Indraraj Shahi हुनुहुन्छ? हुनुहुन्न। ल, पुष्कर साउद हुनुहुन्छ? इन्द्रराज शाही हुनुहुन्छ? Indraraj Shahi, I think is not here. त्यसै गरी पुष्कर साउद not here. Haribahadur Vishwakarma. ल Hari sir, you can unmute.
Yes.
ल हरि सर। ल विमला थापा, सरी सोनम शाही मल्ल हुनुहुन्छ हजुर? Sonam Shahi Malla, Sonam Shahi Malla.
Yes.
I think she is not here. Anjana ma'am, you can unmute. Anjana Gautam.
Yes, sir.
हस्, ल हजुरले उहाँलाई क्वेसन सोध्नुहोस्, उहाँले उत्तर दिनुहुन्छ, फेरि उहाँले हजुरलाई सोध्नुहुनेछ र हजुरले उत्तर दिनुपर्नेछ है त। ल
Yes, sir. What do you do at dawn?
Don Don भन्नुहोस्, dawn. What do you do at dawn?
What do you do at dawn?
Hari sir, what do you do at dawn?
I wake up at dawn.
ठिक छ, हेर्दै भन्नुहोस् अहिले। I wake up at dawn. ल अर्को हजुरले पनि सोध्नुहोस्।
What do you do at morning?
होइन, अब हरि सरको पालो।
What do you do at morning?
I wake up.
Dawn, dawn.
Why I
सुन्नुहोस् त, हजुरले तरिका बुझ्नु भएन। पहिला एकजनाले सोध्नु होइन, पहिला सरले सोध्नुहुन्छ,
हजुर।
त्यसपछि म्याडमले सोध्नुहोस्। What do you do
At dawn.
ल सोध्नुहोस् ल, एकचोटि ट्राई गर्नुहोस्।
What do you do at dawn?
पहिला म्यामले सोध्नुहोस्, ठिक छ। ल what do you do at dawn?
What do you do at dawn?
I wake up at dawn.
हजुरले सोध्नुहोस्, अब फेरि तुरन्तै सोधिहाल्नुहोस् न।
What do you do at morning?
Dawn सोध्नुहोस् न, कता कहाँ मर्निङ सोधिराख्नुहुन्छ? डोनबाटै सोध्नुहोस् कि पहिला डोनबाटै सोध्नुहोस् न, कहाँ मर्निङ देखाएको छैन।
हजुर सर।
म्यामलाई पनि डोनबाटै सोध्नुहोस् न, त्यसपछि मर्निङमा जानुहोस्।
What is it?
I wake up at dawn.
अर्को सोध्नुहोस्।
What do you do at morning?
I wash my face at morning.
What do you do at noon?
सोध्नु न, म्यामलाई भन्न दिनु न।
हुन्छ sir.
Ma'am सोध्नुहोस् त, हजुरले पनि तुरुन्तै सोध्नुहोस् त।
What do you do at morning?
I wash my face at morning.
Number 3.
Yes.
What do you do at noon?
कहाँ छ सनराइज होला सर, त्यसो हेर्नुहोस् त अगाडि।
I go to market at noon.
कहाँ छ नुन त्यहाँ?
Morning रहेछ सर।
सनराइज नआएर नुन आउँछ र भने फेरि सुरु।
What do you do at sunrise?
तपाईँहरू अगाडि बढ्नु भएको छैन, तपाईँहरू तरिकै बुझ्नु भएन।
हजुर सर, मिस्टेक भएको छ
फेरि सुरुदेखि गर्नुहोस् त, फेरि सुरुदेखि प्लिज। यस्तो गर्नुहोस् कि जस्तो सरले सोध्नुहोस्, त्यसपछि म्यामले यही क्वेसन सोध्नुहुन्छ होइन, त्यसरी अगाडि जानुहोस्।
हजुर।
क्रमशः जानुहोस् न हजुर आफ्नो तरिका। ल ल ल सुरु, you can start. ठिकै छ हजुर, राम्रो छ, तर अलिकति मिलाएर भन्नुहोस् ल। ल
What do you do at dawn?
I wake up at dawn. What do you do at dawn?
I wake up at dawn.
What do you do at morning?
What do you do at morning?
I wash my face at morning. What do you do at morning?
I wash my face at morning. What do you do at sunrise?
I take breakfast at sunrise.
Sir,
What do you do at sunrise?
I take breakfast at sunrise. What do you do at noon?
I go to market at noon. What do
What do you do at afternoon?
नुन हजुर उहाँले सोध्नु भएको छैन, सोध्न दिनुहोस् न है।
What do you do at noon?
I go to market at noon.
ल अब सरको पालो।
सर, हजुरको पालो।
What do you do at afternoon?
I take lunch at afternoon. What do you do at afternoon?
I take lunch at afternoon. What do you do at evening?
I prepare dinner at evening. What do you do at evening?
I prepare dinner at evening. What do you do at dusk at twilight?
Twilight, dusk मात्रै भन्नुभयो हुन्छ। Dusk.
I go for a walk at dusk. What do you do at dusk?
I go for a walk at dusk. What do you do at sunset?
I come back home at sunset. What do you do at sunset?
I come back home at sunset, ma'am. What do you do at sunset?
I come
सनसेटमा के गर्नुहुन्छ? I at sunset भन्नुभयो हुन्छ, कुनै पनि भन्न सक्नुहुन्छ।
I come back market.
I come back home from market at sunset, ठिक छ। ओके, ल।
What do you do at sunset?
I come back home at sunset.
I come back home at sunset. ल।
What?
What do you do at sunset?
At night होला sir.
What do you do at night?
What do you do at night?
I do homework at night. What do you do at night?
I do homework at night.
ल। What do you do at midnight? ठिक छ।
What do you do at midnight?
I sleep at midnight.
ल, thank you.
What do you do at midnight?
I sleep at midnight.
ल, thank you, thank you so much है त। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल, नेक्स्ट यसै गरी हामीले यसलाई प्र्याक्टिस गर्न सक्छौँ। यसको क्वेसनहरू हुनेछ भोलि, हजुरहरूले यसलाई प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, आज हामी थोरै विषयवस्तुमा अब छलफल गर्छौँ। ओके, then हामीलाई अ आ इ थाहा छ नि हो? के छ अ आ इ लाई के भन्छ इङ्ग्लिसमा?
स्वरवर्ण।
Vowel letter.
हामीले अब या ब क ड एफ ग हाम्रो नोटमा पनि छ, त्यसमा हजुरहरूले अध्ययन गर्न सकिहाल्नुहुन्छ। त्यसपछि हामीले वर्डको लागि हामीले सिक्नै पर्ने अर्को अ आ इ ई हो।
अ आ
ल, यो लेख्न सक्नुहुन्छ हजुरहरूले। जस्तो इङ्ग्लिसमा हामीले अ आ इ कसरी बनाउने, जस्तो यसलाई हामीले भावल्स भन्छौँ, भावल्स भन्छौँ, भावल्स र कन्सोनेन्ट्स। के हो यो भावल्स र कन्सोनेन्ट्स भनेको? VOWELS भाउल्स भन्छ है त। भाउल्स, यसलाई के भन्ने हामीले? भाउल्स। भाउल्स मिन्स स्वरहरू भन्छ यसलाई, स्वरहरू है, स्वरहरू, भाउल्स। र अर्को हामीले व्यञ्जनहरू के भन्छ?
कन्सोनेन्ट।
CONSONANTS,
consonant.
Consonants.
Consonants.
Consonants भनेको के हो? व्यञ्जनहरू।
व्यञ्जनहरू। जस्तो हामीले ए फर या, बी फर ब, सी फर क, डी फर ड पढ्यौँ नि। अब त्यसै गरी भाउल्स भनेको स्वरहरू र कन्सोनान्ट्स व्यञ्जनहरू भनेको के होला? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। इङ्ग्लिस लेटर्सलाई हामीले इङ्ग्लिस लेटर्सबाट दुई प्रकारको फोनेमिक साउन्ड्स अर्थात् दुई प्रकारको ध्वनिहरू इङ्ग्लिस लेटर्सबाट हामी इङ्ग्लिस लेटर्सबाट दुई किसिमको साउन्ड्स प्रड्युस गर्न सक्छौँ हामी। We can produce two types of sounds using English letters. One, number one, VOWELS, vowels. Vowels भनेको स्वरहरू। अर्को नम्बर टूमा के हो? कन्सोनेन्ट्स। कन्सोनेन्ट्स मिन्स के हो? व्यञ्जनहरू।
व्यञ्जनहरू।
यो भाउल्स कति छ होला, व्यञ्जनहरू कतिवटा छ होला? यसलाई फोनेमिक साउन्ड्स भन्छ। फोनेमिक साउन्ड्स भन्छ। Do you have idea? यो चाहिँ 12 छ, 12। यो चाहिँ कति छ? यो 12वटा छ भने यो कति छ? 12 तिया 36वटा छ, हैन? 3 भाग बढी छ, 3 गुणा बढी कन्सोनेन्ट्स छ। ओके, इङ्ग्लिसमा हामीले डिटेलमा सबै जान नसके पनि एटलिस्ट हामीले कन्सोनेन्ट्स र भावल्सको बारेमा हाम्रै नेपाली भाषाकै वर्णहरूलाई हामीले युज गर्न सक्छौँ, नेपाली भाषाकै वर्णहरू। अब उसो भए भाउल्समा के के पर्छ होला? ल प्लिज। ए फर अ, भाउल्स, ल भाउल्स लेख्नुहोस्, ल भाउल्स लेख्नुहोस् है, पहिले लेख्नुहोस्। ल भाउल्समा के के पर्छ होला प्लिज? ए
I O U
a. ल रोल नम्बर 36, ल विश्वराज तामाङ हुनुहुन्छ, ल टर्न वाइज नै जाउँ है, डिस्टर्ब हुन्छ। ल विश्वराज तामाङ।
हजुर सर।
हस्, हस्, ल हजुरले भन्नुहोस् ल। ल के होला? ल ए पछि के आउँछ ल प्लिज?
ए आ।
ए नै हुन्छ, ए आ।
आ।
अरू?
ब बी ए आ इ।
अ आ इ छ नि नेपालीमा, अङ्ग अहसम्म, त्यही नै हो। भन्नुहोस् ल।
आ आ इ इ।
होइन, I E भन्नुहोस् न।
I E.
I E. ल अर्को?
इ उ।
इ इ इ।
उ।
ल लेख्नुहोस् है, 12वटा के के हो? You
you उ।
अरू? ओ ओ उ।
ओ।
6वटा भयो हो। कतिवटा छ यो? 12वटा छ। ल ल भन्दै जानुहोस् ल, हजुरहरू पनि लेख्नुहोस्।
ए
ए a, A आ, I E, E E E, U उ, ओ ओ उ।
Y
अरू?
E A.
E A.
A I I.
A I.
A I.
I.
O
O O.
O.
A U.
औ।
O.
A M um.
M um.
A
A H.
A H A.
ल पढ्नुहोस् ल, you can read.
A a A आ I E E E E E E U U O O U E A A I A O O A U औ A N आ
अङ।
A H आ।
A H अह। ल अब नहेरेर भन्नुहोस् त, लाइक नहेरेर ल भन्नुहोस्।
ए आ ए ए आ अनि ई।
ए आ। फेरि भन्नुहोस्।
ए ए आ।
ए ए नै हो। ए आ।
E E.
I E. E E.
E E E.
You उ। ल भन्दै जानुहोस्।
U U.
अनि
ओ ओ उ।
ओ ओ ओ।
अरू? ल हेर्नुहोस् अब। ई ए हुँदो रहेछ हो। ई ए।
हजुर।
अरू?
अनि ओ ओ।
ई ए। ई ए, एआई ऐ भन्नुहोस्। एआई ऐ।
AII.
O O.
O O, AUO.
AN अङ।
AN AH आ।
ल, thank you sir, thank you. ल हजुरले लेख्नुहोस् है यो, यसलाई हामीले हजुरले भोलि शनिबार छ, कण्ठ गरेर आइतबार चाहिँ हजुरले नहेरेर भन्न सक्नु पर्यो।
हस्।
ल, thank you sir so much है त।
Thank you.
Sir, tomorrow is holiday or not?
Tomorrow is holiday. Okay, अब हामीले भावल्स भन्यौँ, यसलाई हामीले फोनेमिक साउन्ड्स भन्छ। इङ्ग्लिसमा दुई प्रकारको फोनेमिक साउन्ड छ, जस अन्तर्गत भावल्स 12 र कन्सोनेन्ट्स 36 छ है। अब योबाट हामीले कन्सोनेन्ट्स के के हो? Consonants, what are consonants? यो जम्मा कति छ?
36।
36 छ। ल, ओके, ल के
ए क के क।
ल।
के क के।
के कबाट। ल, thank you. ल अब टर्न कसको? पार्वती श्रेष्ठ हुनुहुन्छ? हुनुहुन्न। Roshan Roka, are you here? Roshan Roka, are you here or not? Absent. Susmita Bhujel हुनुहुन्छ?
सर, म खाना खाँदैछु।
ल ल, ओके। ल, सुस्मिता भुजेल हुनुहुन्छ? हुनुहुन्न। ल, 44 नबिना थापा मगर हुनुहुन्न। कविता थारू हुनुहुन्छ?
सर।
ल हजुर, ल हजुरले भन्नुहोस् त, ल हजुरले भन्नुहोस् ल, यो पढ्नुहोस् पहिला ए अ वाला।
ए अ ए अ इ ई इ इ ई।
होइन, फेरि पढ्नुहोस् अगेन। ए अ ए।
ए अ ए अ ए अ।
कहाँ छ ए अ?
इ।
Stop stop. A पछि अ नै आउँछ र अ पछि त आ आउँछ नि त।
ए अ।
ए आ भन्नु।
ए आ भन्नुहोस् न। हेलो, ए आ भन्नुहोस् त ल ल।
ए अ ए।
ए आ।
ए आ भन्नु।
ए आ।
Good.
A uh I E E E.
E E
E E E.
You.
U उ ओ ओ।
उ।
उ E A A I A.
ऐ ऐ भन्नुहोस्, ऐ विश्लेषण एआई ऐ ल हो ए।
A I I.
AI I O O.
A A U औ।
ओ ओ।
A N.
अङ ए अच्छा। सुन्नु, हजुरलाई इङ्ग्लिस लाग्नुको, इङ्ग्लिस अप्ठ्यारो लाग्नुको कारण अब बुझ्नुभयो होला हजुरहरूले। मलाई इङ्ग्लिस पढ्न किन आउँदैन, मुख्य कारण यहाँनिर छ। जुन कुरा एकदम बेसिक कुरा हो नि, हामीले थाहा पाउनै पर्ने कुरा हामीलाई थाहा छैन है। अनि हामीले के सोचिरहेको छौँ, अनि अकस्मात हामीले अलिक ठुलो पढ्न पाए, आयो स्पिकिङ बनाइहाल्न पाए, आत्तिएर हामीले हुँदैन। हामीले सिक्नै पर्ने सामान्य कुरा, अनि कतिपय फ्लुएन्टली इङ्ग्लिस बोल्न सक्नेलाई पनि यो कुरा थाहा नहुन सक्छ। अनि त्यसैले हामीले यो सामान्यभन्दा यो सिक्नै पर्ने कुरा सिक्न पर्यो। हजुरहरूलाई यदि यो अहिले पनि यो पढ्न कठिन भइरहेको छ भने अ आ इ त हजुरहरूले चिन्नुहुन्छ है, यदि चिन्नुहुन्न भने पनि ठिक छ, अ आ इ पनि आउँदैन भने यो एउटा अ आ इ सिक्ने अवसर पनि हो, हजुरहरूले पढ्नुहोस् है। भावल्स भनेको के हो? 12वटा अ आ इ यो कण्ठ गर्नुहोस् पहिला। त्यसपछि ल अब के क के एच ख भन्नुहोस् ल।
के ए क के एच ख।
मैले हजुरलाई भन्दैछु कन्सोनेन्ट्स व्यञ्जनहरू भन्दैछु, हजुरले के क भन्दा फेरि स्वर पनि मिसाइदिनु। ठिक छ, स्वर मिसाउँला पछि, के क के जी ए ग पछि बनाउँला, यही के ए क थपाउँला, ए मात्रै किन, के ए का के एच ए खा जी ए गा पनि बनाउँला।
त्यति मात्रै होइन, केआई कि, केएचआई खी, जीआई गी पनि बनाउला। केमा थप। अहिले नै किन के भनिराख्नु भएको छ? के क भन्नुहोस् न।
के क।
के ए त भन्दै नभन्नुहोस्, होइन?
के क।
अहिले त के क मात्रै, पछि ए थप्ने, फेरि ए थप्ने, एकछिन नबोल्नुहोस् है, ई थप्ने, यु थप्ने, ओ थप्ने त पछि हो क्या त्यो। अहिले पछि यही व्यञ्जनमा सुन्नु, पहिला सुन्नुहोस्, पहिला व्यञ्जन बनाउनुहोस् यहाँसम्म, ए नथप्नुहोस्, के क के क यति यति बुझ्नु, के क। ल भन्नुहोस् ल, कसको पालो छ?
के।
अनि अरू नबोलिदिनुहोस् है, पालो आएकोले बोल्नु हुन्छ। ल कविता हजुरले भन्नुहोस् ल, ए हटाएर हजुरलाई के ए नराखेर भन्नुहोस् ल।
के क। के क।
के क, गुड। अर्को भन्नुहोस्।
के यजे ख।
ए भनिहाल, ए नभन्नुहोस्, ए नभन्नुहोस्, तपाईँ व्यञ्जन बनाउँदै हुनुहुन्छ, व्यञ्जन। केएच ख भन्नुहोस्।
ख।
अरू?
केएच ख।
जी ग।
ग।
के ग होइन है, जी ग भन्नुहोस्। अरू?
जी एजे घ।
ए नभन्नुहोस् त, अहिले ए नभन्नुहोस्। के क के ख पछि ए मिसाएर पछि भन्नुहोस्। ल अर्को भन्नुहोस् ल। एनजी एनजी न भन्नुहोस् ल। अरू?
जी ङ।
अरू भन्नुहोस्, अरू भन्नुहोस् ल। टिएच च। अरू भन्नुहोस् ल।
सिएच ए छ।
तपाईँलाई ए नभन्नुहोस् भने फेरि ए भनिराख्नुहोस्। टिएचएच छ भन्नुहोस् न जम्मा मात्रै।
सिएच छ।
गुड। अरू?
जे ए ज।
जे ज भन्नुहोस्, जे ज, ए होइन। अहिले पछि भनौँला कि, अहिले आमलाई यहाँ नाच्नुहोस् न, एमा मात्रै होइन, के का के चे खा पनि भन्नु होला, केआई कि केएचआई खीमा पनि आउला। तपाईँ अहिले आधा भन्नुहोस् न पहिला। के क व्यञ्जन बनाउने हो नि त पहिला, व्यञ्जन पछि व्यञ्जनमा स्वर मिलाएर बनाउने हो कि त्यो के क के चे ख भनेको पछि बनाउने हो। के का के चे खा, केआई कि केएचआई खी, केई कि केएचई खी, त्यो पछि बनाउने हो। पहिला व्यञ्जन बनाउनुहोस्, व्यञ्जन ए नराखेर बनाउनुहोस्, ए मात्रै लाग्दैन यो, के का पनि हुन्छ, केआई कि आई पनि लाग्न सक्छ, केई की पनि हुन्छ, केई कि केएचई खी त्यो पछि थप्ने हो, कन्सोनेन्टमा भावल थप्ने। अहिले हजुरले जे ज, अरू जे एच झ। ल भन्नुहोस्, ए नराखेर भन्नुहोस्।
जे एच झ।
गुड। यान या भन्नुहोस्। यान या।
यान या।
टिएच ठ।
ट।
डी ड। डिएच ढ। ल पढ्नुहोस् न के कबाट।
के क।
गुड।
के यजे ख।
ए होइन है, ए हो जी ग भन्दै जानुहोस्।
जी ग। जी एच घ।
जिएच घ। गुड। एनजी।
एनजी ञ।
सिएच च।
सिएच च। सिएच छ।
भन्दै जानुहोस्। जे ज।
जे ज। जे एच झ।
जे एच झ।
एन ञ।
एन ञ।
ट ट।
टी ट। टिएच ठ।
टिएच ठ। डी ड।
D Thank you, thank you ma'am, thank you so much Kabita ma'am.
DS ढ।
ल यसलाई पढ्नु होला, अझै पढ्न बाँकी छ, लेख्नुहोस् अहिले कपीमा लेखिहाल्नुहोस्। ल रश्मि गुरुङ, रश्मि म्याम, रश्मि हुनुहुन्छ? ल हुनुहुन्न भने ठिक छ। ल प्रकाश नेपाली हुनुहुन्न, 52। सम्झना सिंह हुनुहुन्न, 54। नमन बोगटी आउनुहोस्। 50।
Yes, sir.
Good. ल नमन बोगटी। ल आज हामी जोर नम्बर प्र्याक्टिस गर्दैछौँ। डिएच ढ पछि के आउँछ ल भन्नुहोस्? यान अण।
यान अण।
अरू त्यसपछि टी त। ल भन्दै जानुस्। टी त। अरू?
टी त।
अरू भन्नुस् ल। टिएच।
टिएच थ।
गुड। टिएच थ। Then त्यसपछि टिएच थ पछि डी the.
D ड। डी।
अरू?
डी डिएच ढ।
ए नभन्नुहोस् है, ए नभन्नुहोस्। पछि दोस्रोमा ए के ए क पछि आउला। के क के क, यो ए अ मिसाएपछि मात्रै डिएचमा ए अ मिसाएपछि मात्रै डिएचए ध हुन्छ है। अहिले कन्सोनेन्ट बनाउने हो। कन्सोनेन्ट्स भनेको व्यञ्जनहरू। माथि हेर्नुहोस्, व्यञ्जनहरूमा कहाँ अ आ इ आउँछ त? व्यञ्जन र स्वर।
बुझेँ सर।
व्यञ्जन बनाउनुहोस् न। ल, ध पछि एन।
एन।
अरू भन्नुहोस्। पी प।
पी प।
पिएच फ। अरू भन्दै जानुहोस् ल।
पी प पिएच फ।
पिएच फ। अरू?
बी ब।
अरू?
बिएच भ।
पिएच भ। Then?
M म।
एम म। अरू? वाइ य।
वाइ य।
गुड। अरू?
आर।
गुड। Are र। अरू?
एल।
एल। अरू? डब्लु।
व डब्लु व।
अरू? S H H.
स।
स। तिनवटा छ नि स, के के हो? एस एच स, एस एच एच स, एस एस स।
S S S S S S S S।
S H स, एस एच एच स, एस स। अरू? एच ह।
एच ह।
अरू? के एस एच छ, टिआर र जिवाई ग्या। ठिक छ?
Yes sir.
ल पढ्नुहोस्।
के एच स टिआर त्र जिवाई ग्य।
ल, के कबाट पढ्नुहोस् फेरि। ल, you can read.
Sir, यो के अ कि केबाट पढ्नु हो कि अबाट पढ्नु हो?
कबाट। अहिले के कबाट पढ्नुहोस् न, व्यञ्जन मात्रै पढ्नुहोस्।
के, ओके सर। के क के एच ख जी ग जी एच घ एन जी न सी एच च सी एच एच छ जे ज जी एच झ एन ज।
यहाँ।
टी ट टी एस थ डी the D S झ एन ण टी ट टी एस थ डी ध डी एस ध एन न पी प पी एच पी एच फ बी ब बी एच भ एम म वाई य आर र एल ल डब्लु व एस एस स एस एच एच स एस स एच छ के एच एस छ टी आर त्र जी वाई ग्य।
ठिक छ, हजुरले भनेको पनि ठिक छ, तर यसलाई यो क ख यस्तो लामो भन्नु हुँदैन। के के एच ख जी ग जी एच घ टी एच च एच छ, यसरी भन्नुपर्छ।
क। जी एच घ। एन जी।
जे ज जे एच झ एन या टी ट टी एच ठ डी ड डी एच ढ एन अ टी त।
सर, यो केएसएच के हो नि? यो बुझ्दैन क्या अक्षर।
के एस एच छ, के एस एच छ, के एस एच छ। ल ठिक छ, यसलाई हजुरहरूले यसलाई हामी आइतबारदेखि पढ्छौँ। योबाटै फेरि कका के के पनि बन्छ। के क के क के एच ए ख जी ए ग जी एच ए घ, त्यसपछि बन्ने हो। त्यति मात्रै होइन, के ए का के एच ए खा। अब हजुरहरूले यो क ख यति थाहा पाइसकेपछि अब क ख ग घ बनाउँदा के क, के एच ए ख, जी ए ग त्यसपछि बनाउने, के ए का, के एच ए खा, जी ए गा ग्यासम्म बनाउने, के आई की, के एच आई खी, जी आई गी, के ई की, के एच ई खी, यसमा ई थपेर गीसम्म बनाउनु पर्यो। के यु कु, के एच यु खु भन्दै ग्युसम्म जानु पर्यो। के ओ ओ कु, के एच ओ ओ खु भन्दै यो कन्सोनेन्टमा फेरि भवल जोड्नु पर्यो। के ई के, के एच ई खे, के आई कै, के एच आई खै, के ओ को, के एच ओ खो भन्दै ग्यासम्म, के यु कौ, के एच ए यु खौ भन्दै गेउसम्म जान्नु पर्यो। के एन कङ, के एच एन खङ भन्दै ग्याङसम्म, के एच कह, के एच ए एच खह गर्दै ग्यासम्म हामीले यो भावल्सलाई पनि जोड्न जान्नु पर्यो। हजुरहरूले सुरुमै जोड्न खोजिराख्नु भएको छ, यो के क के एच ए ख मात्रै भन्ने भनेर कहाँ पुग्छ त? के क के एच ए ख भन्ने अनि अरू नजानेर हुँदैन। त्यस कारण हामीले पहिले भावल्स भनेको के हो यो बुझ्नु पर्यो है, अ आ इ उ। अनि हामीलाई यो के क के एच ख कहिले सिकाइएन, उही के क के एच ए ख जी ए ग मात्रै पढाएछ पढाएछ, त्यही मात्रै थाहा छ। अनि स्वर भने के हो, व्यञ्जन भने पनि थाहा छैन। फोनेमिक साउन्ड्स भनेको त भावल्स भन्ने बित्तिकै ए अ ए आ, पहिला अ आ इ कण्ठ गर्नु पर्यो, त्यसपछि यो कन्सोनेन्ट्स व्यञ्जन वर्ण थाहा हुनु पर्यो, अनि व्यञ्जन वर्णमा क्रमशः भावल थपेर बाह्रखरी बनाउनु पर्यो। क ख ग घ ङ ग्यासम्म पुर्याउनु पर्यो, का खा गा घा ग्यासम्म, कि खि गि घि, त्यो त दोस्रो स्टेप हो। तपाईँहरू सुरुमै पहिलो स्टेप यो सिकेर अनि मात्रै दोस्रो स्टेपमा जाने होला नि त।
Yes, sir.
हो, पहिलो स्टेप यो सिक्नुहोस् पहिला, कन्सोनेन्ट र के अरे भावल्स भनेको के हो, भावल्स भनेको यो 12वटा कण्ठ गर्नुहोस्, कन्सोनेन्ट्स कन्सोनन्ट्स भनेको एउटा अनि अरू भन्छ। ल thank you. यो मैले आज हामीले यो भावल्स र कन्सोनेन्ट्सको विषयमा छलफल गऱ्यौँ। यसलाई स्क्रिनसट गरेर हुन्छ कि कसरी सारेर हुन्छ, यो आइतबार सबैले अनिवार्य रूपमा हामीले यो कण्ठ गरौँ है, जसलाई थाहा छैन, थाहा भएकोलाई केही छैन, हजुरहरूले पनि रिड गरेर आउनुहोस्। अब हामी थोरै होमवर्क, हामी 5 मिनट जति होमवर्क। ल होमवर्क हजुरहरूले सबैले गर्नुभएको छ। ल हरिबहादुर विश्वकर्माले भर्खरै पठाउनु भएको छ, सन्जिता तिमिल्सिना, त्यसै गरी ल सुस्मिता भुजेल लगायत सरिता पुनमगर, सबिन तामाङ, पेमा गार्सो लामा, विश्वराज तामाङ, अञ्जना गौतम, ल जीवन चन्द, यसरी नै हजुरहरूले गर्नुहोला होमवर्क सधैँ। भोमादेवी विक कपी गरेर मेसेज बक्समा पेस्ट गरेर पठाउनु भए पनि हुन्छ, एडिट गरेर भोमादेवी विक टाइपमा गर्नुभए पनि हुन्छ। सुरेश भण्डारी, ल ठिक छ। ल तुलसी गाहा मगर, बिट्टु महतो, बबिना थापा, ठिक छ। ल रामहरि, सबिना तामाङ, सोहित श्रेष्ठ, हिरा बुढा थोकी,
हजुर।
ल डोल्मा तामाङ, प्रतीक्षा तामाङ, सृष्टि चापागाई, त्यसै गरी गङ्गा आचार्य लगायतले पठाउनु भएको छ। त्यसै गरी कविता योङहाङ र शारदा थापाले पठाउनु भएको छ। हामीसँग होमवर्क छैन, 19 देखि 26 सम्म सेन्टेन्स बनाउनु थियो। ओके ओके, त्यसै गरी हामीले अरू के छ, 12 महिनाको नेम लेख्नुपर्ने थियो र यसमा हामी थोरै छलफल गरौँ। ल first question, what is the first question? पहिलो क्वेसन के छ ल? ओके ल नमन बोगटी पछि तुलसी गाहा मगर हुनुहुन्छ हजुर? तुलसी गाहा।
Yes, sir.
Have you done your homework? Homework गर्नुभयो?
Yes.
ल ओके प्लिज। ल फर्स्ट सेन्टेन्स, फर्स्ट के छ? What is the first question? पहिलो क्वेसन।
होमवर्क ए आजको सर?
आजको होमवर्क गर्नुभयो कि भएन?
गरेको सर।
गर्नुभएको छ? गर्नुभएको छ?
हजुर।
ल, के हुन्छ भन्नुहोस् ल।
हजुर।
मेक सेन्टेन्सेस भन्ने छ, वाक्यहरू बनाउनुहोस् भन्ने छ ल।
यस सर। ऊ कसको छोरा हो?
कसको छोरो हो? कसको?
Whose son is he?
ऊ कसको छोरा?
Whose son is he?
Whose son is
Son is he?
म चिया पिउँछु। म चिया पिउँछु।
T T च म चिया पिउँछु। I drink tea.
Good. I drink tea. म चिया पिउँछु।
I drink tea. म चिया पिउँछु।
म चिया पिउँछु। ल ल, you for you you you. यो एउटा भाँडो हो।
This is a unsteel.
This is a Utensil.
Steel.
Utensil.
Utensil. This is a utensil.
Utensil.
V V भ।
V V भ। एउटा गिद्ध उडिरहेको छ।
उडिरहेको छलाई के भन्ने?
A vulture is flying.
A vulture is F L Y N G A vulture is flying.
Flying.
अर्को पढ्नुहोस् 23.
W W O. तिनीहरू बिस्तारै हिँड्छ। They walk slowly. Slow.
Thank you so much है, हजुरलाई धेरै धेरै धन्यवाद। They walk S L O है।
Slow.
Thank you, thank you. ल ल, नेक्स्ट नवीन धामी हुनुहुन्छ? Babina Thapa, Babina Thapa, are you here? Babina हजुरले अनम्युट गर्नुहोस्। ल हुनुहुन्न। ल सोबु थापा, निरक साई हुनुहुन्छ? निरक साई, ल निरक साई हजुरले भन्नुहोस्। ल त्यहाँ एउटा गोरु छलाई कसरी भन्ने? एक्स एक्स एक्सबाट पढ्न सक्नुहुन्छ। यहाँ एउटा गोरु छ।
X X X. Here is a ox.
Here is an भन्ने होला।
Here is an ox.
ओ भाव भयो नि त। ल अर्को पढ्नुहोस् सर, why वाइबाट 25 number.
Y Y Y Y A U तिमी एक।
Why why य तिमी कहाँ छौ हो, यो झौ भएको छ। यसलाई सच्याउन तिमी कहाँ छौ भन्दा के भन्ने त? Where are
you.
26 number पढ्नु sir. 26.
J J the J J O zoo चिडियाखाना चिडियाखाना चिडिया। Where is the चिडियाखाना?
Where is the zoo भन्ने है त। Where is
Where is the zoo?
Where is the zoo? चिडियाखाना कहाँ? ल आन्सर this questions, यी प्रश्नहरूको उत्तर दिनुहोस्। ल फर्स्ट क्वेसन पढ्नुहोस् sir, A 1 number.
How many months are there? There are 12 months in years.
There are 12 months, M O N T S months in a year.
12 months in Year.
अर्को।
Write the name of the 12 month.
ल
12 वर्षमा।
J N U R Y.
January.
अरू?
J January, F E B R U L February.
February, March.
M A R C H March.
March, अप्रिलको?
A P R I L April.
April, मेको?
M A May.
मे, जुनको?
J U June.
जुलाईको?
J U R July.
अर्को अगस्त?
A U J A U G S T August.
August, सेप्टेम्बरको?
S C S E P T E M B R.
September, अक्टोबरको?
O C T B R.
O C T O B R October, नोभेम्बरको?
N O V E M B R.
November, डिसेम्बरको?
D C M B R.
December. ल thank you sir, thank you so much.
Welcome sir.
ल सीता पुलामी आले हुनुहुन्छ? हुनुहुन्न। ल सरिता पुन मगर, सरिता पुन।
Yes, sir.
हजुरले सन्डे जनवरी फेब्रुअरीको स्पेलिङ्स भन्न सक्नुहुन्छ? ल जनवरी फेब्रुअरीको स्पेलिङ्स के के हुन्छ होला?
J A N U R A R Y January.
अरू?
F E B R U A R Y February.
February.
M A R C R C H March.
ठिक छ।
A P R I L April.
MAY May, JUN June, JULY July.
Okay.
AUGUST August.
GUST हो, अगस्त।
AUGUST August. अनि SEPTEMBER September.
अरू?
AC
OCTO
OCTABER October.
OCTOBER.
AC OBER October.
OCTO
NOVEMBER November. DECEMBER December.
अलि हजुरले सन्डे, मन्डे र जनवरी, फेब्रुअरी अनि अ आ इ हरू यो आउँछ कि आउँदैन हजुरलाई? त्यो पनि रिड गरेर आउनु होला म्याम है। अ आ इ, क ख।
Okay.
Sunday, Monday.
Okay sir.
Thank you ma'am, thank you so much. ल, Door नम्बरमा को को हुनुहुन्छ ल?
Okay, thank you sir.
सृष्टि चापागाई हुनुहुन्छ? सृष्टि चापागाई म्याम?
Yes, sir.
हजुरले ए ए याबाट भन्नुहोस् ल। ए ए या, बी बी ब भन्दै जानुहोस् सृष्टि म्याम।
हजुर। ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए, एफ एफ फ, जी जी ज, एच एच ह, I I I, अनि जे जे ज, के के क, एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यु क्यु क, आर आर र, एस एस स, टी टी ट, क्यु क्यु यु, भी भी भ, डब्लु डब्लु व, एक्स एक्स एक्स, वाइ वाइ ए, जेड जेड ज।
एक दुई ठाउँमा मिस्टेक भएको छ, त्यसलाई करेक्सन गर्नु होला, अरू ठिकै छ। त्यो पनि राम्रोसँग एकचोटि अध्ययन गर्नु होला हजुरले। अनि यो अ आ इ आउँछ हजुरलाई? ए अ, ए ए ए आ वाला, ए अ ए आ के छ, यो आउँछ?
ए ए य, बी बी ब।
ए अ ए आ, I E E E आउँछ?
ए ए ए अ ए आ, I E E E E, U उ, ओ ओ उ, ई ए, ए I ऐ, ओ औ, ए यु औ, ए एन अ, ए एच अ।
एन अङ, एएच अह। अनि के क, के एच ख सक्नुहुन्छ?
अघि हजुरले लेखेको भनौँ।
त्यतिलाई दुई चारवटा मात्रै भन्नुभयो हुन्छ, सबै होइन।
के क, के एच ख, जी ग, जी एच घ, जी एन जी ङ, सी एच च।
ओके म्याम, यसलाई हजुरले ज्ञासम्म नहेरेर भन्ने गरी पढेर आउनु होला। सन्डे मन्डेको स्पेलिङ सहित पढेर आउनु होला, जनवरी फेब्रुअरीको स्पेलिङ सहित कण्ठ गर्नु होला। या ब क ड, त्यसै गरी अ आ इ र क खहरू मजासँग नहेरेर मजाले भन्ने गरी आउनु होला। त्यसपछि अर्को युनिट्स अफ डे भनेर अघि लेखेको छ नि, DAWN dawn morning छ नि, what do you do at morning, यो होमवर्कको रूपमा आउनेछ, त्यसको होमवर्क पनि गर्नु होला। होमवर्कमा आजको होमवर्क हामीलाई what do you do at dawn वाला 10वटा क्वेसन अ आ इ लेख्ने र क ख लेख्ने आउनेछ है त।
हस् sir.
Thank you, thank you so much. ल, अब हामीसँग सृष्टि चापागाई, कविता गुरुङ हुनुहुन्छ? कविता गुरुङ लास्ट हुनुहुन्न भने हामी हाजिरतर्फ जान्छौँ। ल, उहाँ हुनुहुन्छ जस्तो लागेन। ओके, मेरो हाजिर गरिदिनु भन्नुभएको छ, ल ठिकै छ। ल ओके, ह्यान्ड रेज गर्नु होला हजुरहरू बिजी हुनुहुन्छ भने। ल हाजिरी अब हजुरहरूले you can listen your attendance last. ल हाजिर गरेपछि हजुरहरू जान सक्नुहुनेछ। ल, सुगम तामाङ हुनुहुन्छ? रोल नम्बर 1 सुगम तामाङ। सुगम तामाङ absent. Roll number 2 माया राई
सर।
हुनुहुन्छ, thank you. ल जान सक्नुहुन्छ है, हाजिर गरिसकेको। मैसरा रावल रोल नम्बर 3 हुनुहुन्न। रोल नम्बर 4 युक्ता छेत्री। युक्ता छेत्री हुनुहुन्छ? युक्ता म्याम आज हुनुहुन्न, ठिक छ। ल रोल नम्बर 5 बिट्टु महतो हुनुहुन्छ? बिट्टु महतो, बिट्टु महतो। ल बिट्टु महतो पनि absent. Roll number 6 Ramesh Magar.
Yes, sir.
Roll number 7 Ganga Acharya.
Yes, sir.
8 Anil Magar.
Present, sir.
Thank you. Roll number 9 Dipa Rana.
Yes, sir.
Roll number 10 Tilkumari Gurung. Roll number 10 Tilkumari Gurung. Roll number 11 Suresh Bhandari.
Present, sir.
Thank you. Roll number 12 Sujan Bik.
21।
Sujan Bik लाई बोलिदिनु होला प्लिज, प्रेजेन्ट मात्रै भन्नुभए पनि हुन्छ। ल absent. Roll number 13 Ramhari.
Yes, sir.
14 Suman Waiba. Suman sir हुनुहुन्न। ल 15 Sanjita Timilsina.
Yes, sir.
16 Hira Budhathoki. 16 Hira Budhathoki. 17 Bimala Dhungana.
Yes, sir.
17, 18 Rekha Rai. 18 Rekha Rai हुनुहुन्न। 19 आशा तामाङ। रेखा राई, आशा तामाङ हुनुहुन्न नि। 20 राजु तामाङ हुनुहुन्न। 21 पेमा ग्यार्सो लामा हुनुहुन्छ।
Yes, sir.
आकृति खरेल हुनुहुन्छ। ओके। 23 धीरज लामा। धीरज लामा हुनुहुन्न। 24 शारदा थापा हुनुहुन्छ। 25 कविता योङाङ हुनुहुन्छ।
Yes, sir.
हस्, ओके कविता। 6 इन्द्रराज शाही हुनुहुन्छ। इन्द्रराज शाही अरू म्युट गर्नुहोस्, अरू म्युट गर्नुहोस् त, हल्ला डिस्टर्ब आयो। काम भएकोले मात्रै अनम्युट गर्नु होला प्लिज। 26 इन्द्रराज शाही हुनुहुन्छ? हुनुहुन्न। 27 अन्जु रोका। अन्जु रोका।
Yes, sir. Good evening.
Good evening. 28 Pushkar Saud हुनुहुन्न। 29 सुनिता थापा हुनुहुन्छ?
Yes, sir.
30 Haribahadur Vishwakarma.
Present, sir.
31 Bimala Thapa हुनुहुन्छ? विमला थापा 4 स्टार लाग्यो है। ल 32 सोनम शाही मल्ल। सोनम शाही मल्ल हुनुहुन्न। 33 सरिता मगराती हुनुहुन्न। 34 अञ्जना गौतम। अञ्जना म्याम हुनुहुन्न। 35 देवकुमारी राई। देवकुमारी राई हुनुहुन्छ? हुनुहुन्न। 36 विश्वराज तामाङ।
Present, sir.
37 Bhomadevi Bik.
Yes, sir. I am present.
Good. त्यसै गरी 38 पार्वती श्रेष्ठ। 39 सपना तामाङ। ल 4 स्टारमा पर्नुभयो उहाँहरू, 5 स्टारतर्फ प्रगति गर्दै हुनुहुन्छ है। 1 स्टार 2 स्टार सहयोगको 5 स्टार हुनु भएन कसैको। 40 रोशन रोका प्रेजेन्ट।
Yes, sir.
ल 41 प्रतीक्षा तामाङ। 4 स्टार।
Yes, sir.
Tamang आजदेखि हुनुहुन्छ?
हजुर सर।
किन ढिलो गर्नुभयो? हेर्नुहोस् त, हजुर त पुरै यहाँ 3 स्टार। अब रेगुलर आउनुहोस् है।
मेरो ड्युटी चेन्ज भएर गाह्रो भइरहेछ सर।
त्यो भएर हुन्छ, भिडियोहरू हेर्नु होला म्याम यदि त्यस्तो समस्या छ भने है। ल ओके, ल 42 सुस्मिता भुजेल।
हस् सर।
Present, sir.
हजुरको हिजो स्टार लागेको रहेछ, ल आज हट्यो। 43 दिपा चुडाली, 3 स्टार 4 स्टार हुनुहुन्छ दिपा चुडाली? 5 स्टारमा पर्नुभयो, ल बधाई छ। ल 44 नबिना थापा मगर। नबिना थापा मगर 5 स्टार, ल 5 दिनदेखि अब्सेन्ट। अनु थापा 45, अनु थापा हुनुहुन्छ? ल 3 स्टारमा पर्नुभयो है, 3 दिन अब्सेन्ट। कविता थारू 46।
Yes, sir.
47 Anil Yadav.
Yes, sir.
48 Rashmi Gurung ma'am. Rashmi ma'am, ल उहाँ पनि डबल स्टारमा पर्नुभयो। ल 49 टङ्क केसी।
Present, sir.
हिजो सिङ्गल स्टार है, आज हटाउनु भयो, अब स्टार नलाउनु होला।
हिजो आएको थिएँ सर।
पछि हाजिर गर्दा यहाँ स्टार लागेको छ। 50 प्रकाश नेपाली, डबल स्टार 3 स्टार।
ल, आशा केसी 51, आशा केसी हुनुहुन्छ? 3 स्टारमा पर्नुभयो है। ल, 52 सम्झना सिंह 5 star, 4 star, 5 star. 53 Sabin Tamang, Sabin Tamang हुनुहुन्छ? 3 स्टार। 54 नमन बोगटी।
Present sir.
55 Sonam Syangbo.
Yes, sir.
56 Tulsi Gaha Magar.
Present sir.
57 Asmita Tamang.
Present sir.
58 Nabin Dhami, Nabin Dhami, ल 3 स्टार। ल 59 कल्पना केसी।
Present sir.
यो स्टार हो, त्यो स्टार नलाउनु होला है।
हिजो पनि थिएँ सर म, लास्टमा मेरो नेट गएको थियो।
एउटा स्टार हुन सक्छ, केही फरक पर्दैन। 2 वा 3 भन्दा बढी स्टार लाग्नु भएन है। ल अर्को 61 महेन्द्र लोप्चन हुन्छ, स्टार लाग्यो। ल 62 सोबु थापा, सोबु थापा 5 स्टार। 63 डोल्मा तामाङ।
Present sir.
Sir 60 Mahendra Lopchan.
ए हस् हस्, ल यहाँ स्टार लागिसकेको थियो। ल ओके, 63।
माइक बन्द रहेछ कि सर?
ओके, डोल्मा तामाङ निरक शाही।
Present sir, Dolma Tamang.
हस् ल, निरक शाही।
Present sir.
हस् ल, 66 सीता पुलामी, सीता पुलामी आले। ल ल, उहाँको 4 स्टारमा पर्नुभयो। Sohit Shrestha 67।
Yes sir.
68 Sarita Pun.
Yes sir.
69
Sir.
70 Srishti Chapagain.
Yes sir.
71 Sarita Tamang 3 स्टारमा पर्नुभयो। 72 कविता गुरुङ, कविता गुरुङ हुनुहुन्छ? ल 2 स्टार। ल thank you, thank you so much. भोलि क्लास हुने छैन।
Good night sir.
ल गुड नाइट। ल यहाँ सम्पूर्णमा गुड नाइट है त। हस्, यहाँहरूको शनिबार सुखद रहोस्। पर्सि हामी भेट्नेछौँ। दिएको होमवर्क गर्नुहोला, अहिलेसम्म पढेको चिजहरू पनि अध्ययन गरेर आउनुहोला। हस्, thank you.
Okay okay sir, bye.
Bye. हस्।